के छ नि त्यहाँ?
सुत्केरीको नाम गरी टाउको मैले खाएँ कुखुरीको। ल सुरुप पार त।
सुत्केरी भएर यत्रो मानको छोरो जन्माउँदा पनि सधैँ ज्वाना झोल मात्रै खानु, यसो कहिलेकाहीँ त मासु पनि खुवाउनु नि।
हो त साँच्ची, मुइयाले भनिन् केटाले मासुको बन्दोबस्त गर। ल ल, सधैँ गुन्द्रुकको तरकारी खाँदा रहेछन् नि, आलु तामा पकाएर मरेछन् नि, जरा आगोमा पऱ्यो भने खत्तम।
होइन ए चम्सुरी, यो मासु र भात छिटो तताउनु भने उता ज्वाइँ छोरी आउने बेला भइसक्यो।
तताएको त हो नि, दाउरै बल्दैन, के गरौँ त म?
बर्बाद, ल बर्बाद।
होइन के भयो?
के हुनु कलिलो आयो नि,
ए, कतै हाम्रो ज्वाइँ छोरीलाई त के भएन भने?
हेर न बोले त्यहाँ कत्रो अन्तर्राष्ट्रिय पीडा भइरहेछ मान्छेलाई ज्वाइँ छोरी रे।
के भयो के भयो?
के हुनु नि अब, उहाँ माछा मार्ने मान्छेले लगेर हाम्रो त्यो पानी खाने पाइपको मुहान लगेर माछा मार्ने बिख हाल्दैछन्। त्यही भएर माछा जति फुत्रुक फुत्रुक डाँडातिर, मान्छे जति पर्लाक पर्लाक हुन बेर छैन। कतै तिमीहरूले पनि केही पानी थापेर त ल्याएनौ?
पानी थाप्ने मात्र, त्यही पानीले भात पनि पकाइसके, मासु पनि पकाइसके।
ल ल ल बर्बाद। ल त्यो पानी सानी के छ सब लगाएर फालिदिइहाल त, फालिदिइहाल।
ए चम्सुरी, म त्यो
होइन होइन, कतै यो माग्नेले झुटो बोले त होइन।
ए मुला साग, हुन त झुटो पनि बोल्छौ नि तिमी।
अब झुटो सुटो थाहा छैन, नपत्याए मैले के गर्नु त? अघि भर्खर मैले यो पानी नखा है भनेर आएको थिएँ एउटा घरमा, तिनको गति यो भयो अहिले। नपत्याए ठिकै छ।
ए पख, ए चम्सुरी, त त्यो गाग्रीको पानी लगेर फ्याल्दे है, म यो मासु र भात फ्यालिदिन्छु ल।
हजुर हस्।
मासु चाहिँ म फाल्छु, मल खाता ल्याएर एकछिन है। तातो पो छ बजिएको मासु।
ए मुला साग,
मल खाता फाल्न नआउने रहेछ क्या, धेरै कडा बिख हालेर छ, त्यही भएर खोला लगाएर फाल्न आयो, म फालेर आउँछु। खाऊ नि खाऊ, गाम गाम ल त पनि खा। कत्रो टिरिक लाएर उहाँ मृग मारेर ल्याइरहेको छु।
ए माग्ने बुढा, अघिको शङ्ख खोइ
किन?
फुक्नलाई त मरिहालिस् त।
बुढा, अब ज्वाइँ छोरीलाई के खुवाउने? मासु र भात त हिँडिहाल्यो।
पहिलो चोटिको ससुराली यात्रा यस्तै हुँदो रहेछ। उता मामा ढले, यता भोकाले भान्जे ज्वाइँ ढल्ने भयो। अब
ससुराबा के छ हाल खबर? ओइ ससुराबा के छ हाल खबर?
आइया, होइन के गरे हो तिमीले यो? के तिमीले काल खोज्या हो?
काल खोज्या होइन, तिम्रो टाउका झिङ्गा बसेर रहेछ, दबाइदियो नि।
धमाउँछौ तिमीले झिङ्गा, तिम्रो यो नाका पनि अरिङ्गल बसेर त धमाइदिउँ।
पर्दैन, म आफै दबाउँछु। साँच्ची धुरुमुसिया बुढाबुढी ससुरालीबाट फर्क्यो त?
तिमी पहिलोचोटि ससुराली आएर त अहिलेसम्म फर्किया छैनौ। उनीहरू अस्तिका मान्छे यति चाँडै फर्किन्छन्?
ल ज्वाइँ साहब, यसो ससुराली बेला बेलामा आउँदै गर्नु, माया चाहिँ नमार्नु ल है त छोरी।
ससुराबाले माया नमार्नु त भन्नुभयो, उता घरमा काम गर्ने कोही छैनन्। अब ससुराली आइची एकैचोटि तिजा होला जस्तो छ क्या ससुराबा।
कहाँ तिजा भन्छ हजुरले? तिजा पनि लोग्ने मान्छे ससुराली जान्छन् कहीँ?
जनैपूर्णिमा भन्नुपर्ने ठाउँमा तिजमा भनेर मरेछु।
केही छैन ज्वाइँ साहब, एकछिन न ज्वाइँ साहब। यो ज्वाइँ साहबलाई, यो छोरी मुइयालाई।
ससुराबा एकछिन है, खोलौँ खोलौँ।
तिमीलाई कति?
मलाई त 5 मात्रै, घाटै घाटा।
300 रुपियाँको कोसेली बोकेर आएको दक्षिणा चाहिँ 100 रुपियाँ पनि नहुने भयो। आओ आओ, घर चलाउने भयो, कसरी घर चलाउने भन्ने विषयमा।
अब 5-10 रुपियाँ भए पनि जोड्दै जानुपर्छ भन्ने कुरा भए नि भा।
अब माइतबाट आएकी छोरी भनेर घरतिर पनि आश गर्लान्, अरू केही त हाल्न सकिएन। 2 माना जति गुन्द्रुक र 2-4 जना आलु हालिदिएकी छु, लिउ।
गुन्द्रुकै चाहिँ नहाल्दा भए नि हुन्थ्यो, उहाँलाई त्यति रुचि हुँदैन।
पहिला लभ गर्दाखेरि पो रुचि हुँदैन थियो त, अहिले बिहे गरेपछि त खाइदिन्छु म गुवामका गुवाम।
ल ज्वाइँ साहब, अब जानी नै भएपछि ढिला नगरौँ। बर्खाको मौसम छ, पानी सानी पर्न सक्छ, खोला नाला बढ्न सक्छ, गइहाले हुन्छ ज्वाइँ साहब।
ल ल, हामी लाग्यौँ, नमस्कार।
नमस्कार। ल
के नचाहिने कुरा गरे, ती पल्ला घरमा जानलाई पनि कहाँबाट आउँछ खोला नाला।
तेरा बाउ मुला सागले मलाई बिदा गर्ने।
मरे।
उसो भए जौतिल मगाउ त कि मलामी नै बोलाउँ? हुन त यस्ता चोरका मलामी को आउलान् र?
नकराउ चौरासी बुढा, तिमीलाई पनि यसै गरी पुलिसले कुट्या भए थाहा पाउँथ्यौ।
अब थाहा पायो होइन?
थाहा पाए।
के थाहा पायौ नि?
पुलिसले जति सानो चोर भयो त्यति बढी पिट्दो रहेछ। हामी साना चोरहरू मर्का परेर छौँ, त्यसैले बन्नै परेपछि ठुलै चोर बन्नु पर्दो रहेछ भन्ने कुरो थाहा पाएँ मैले।
ल, धुर्मुस निवास भनेको चाहिँ यही हो है। यी बाको सेखापछि मेरो त हो नि। यी लडिरहेका नङ्गे बाबा छन् नि, यी चाहिँ चोरीमा संलग्न अभियुक्त, पुलिसको कुटाइ स्वात्त गरे नि, पछि कसरी फाँसी लाग्ने भनेर प्र्याक्टिस गरे। अनि यी चाहिँ मेरा बा, बा भनेर के गर्नु, गराउनै मिल्दैन। अनि यो थियो नि, यो चाहिँ मेरो दिदी, जहिले ठ्यास मात्रै गरिरहन्थे। ओ फेरि ठ्यास गरी ठ्यास।
ओ हल्लुड, कसका शाखा सन्तान बटुलेर ल्याएछ?
यिनको बोल्ने क्षमता छैन के, त्यही भएर डन्डा खान्छन्। के को शाखा सन्तान नि, उहाँहरू त टिभी कार्यक्रमको सुटिङका लागि आउनु भयो अरे के, नेपाली चन्द्रमा अरे के, चन्द्रमा कि जुन ए चन्द्रमा गायक गायिका छान्ने अरे के।
चन्द्रमा।
त्यसो भए म एउटा गीत गाउँ है हजुर। यो गरे नि भएन आया, त्यो गरे नि भएन आया, घर ज्वाइँ बस्ने कर्म मेरो आया, दुःख कहिले गएन आया, आधी उमेर गइगयो आया, लट्टा त्यही भयो।
यिनको यो स्वर भन्दा पनि ऐया चाहिँ राम्रो छ कि। यिनी छानिए होइन त हजुर?
अहिले तुरुन्तै छान्ने होइन नि त, कार्यक्रममा आएर गाउनुहोस्, तपाईँको स्वर राम्रो भयो भने काठमाडौँ लिएर जान्छौँ।
फेरि
छैन।
काठमाडौँ लिएर जाने अरे के?
काठमाडौँ? आउनुहोस् आउनुहोस्, त्यसो भए यतै बसौँ न हजुर, यतै बसौँ, आउनुहोस्।
तेरो घर हो र तेरो घर आएर राख्छस् त, आफै त घर ज्वाइँ बसिरहेछस्। मुला साग। आउनुहोस् हजुर।
बा, यी मुला सागको म बोकेर झारिदिउ के हुनेवाला ससुराबा हुन् भनेर छोडिदिउ?
चुप लाग।
अबदेखि त हजुरहरू यहीँ बस्नुपर्छ। मेरी छोरीले कति राम्रो गीत गाउँछ। यो छोरी लौ न एउटा मिठो गीत सुनाइदेऊ त उहाँहरूलाई।
कोपिला हौ फुल भई फुल्न बाँकी छ, सुगन्धको बासना छरी डुल्न बाँकी छ।
यसको गायन शैलीबाट मेरो बुढी चम्सुरी र म यति प्रभावित छौँ कि पुरै नगरौँ।
मामा घर जाँदाखेरि त भातै नखाई गीत गाएको गाई गर्छ मेरो छोरी त।
कस्तो राम्रो स्वर होला मेरो छोरीको।
रोक्छु भन्छु फुत्त निस्किन्छ बाहिर।
बा अर्को पनि गाउँ।
ल अर्को पनि रे। कति छन् कति योसँग गीत त। गाउ छोरी गाउ।
हामी धेरै साना छौँ, हाम्रो मुटु सानो छ, यो सानो मुटुमा विशाल देश छ।
कस्तो गाएको बाबा, स्वरको धनी चाहिँ हो, यसको गला चाहिँ हो।
गला एकदम राम्रो छ, गोठा लगाएर दामलाले बाँधेर राखे हुन्छ। उहाँ म घरमा चाहिँ 84 व्यञ्जन रेडी पारेर राखिरहेको छु। सरहरू चाहिँ कहाँ यहाँ आएर बसिरहनु भयो? मेरो घरमा पकाएको खसीको मासुको बासना यहाँसम्म हरे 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 आइरहेको छ। ल जाउँ हिँड्नुहोस् उतै।
सर खसीकै मासु पकाछ भनेपछि त जानै पर्छ क्या हो।
ल यो माग्नेको घरमा फर्सी त छैन, के को खसी हुनु नि?
अहिले लाटल दिएर बारीको बाटो पुर्याउँछु अनि थाहा पाउँछौ। यस्ता झिनै मसिना कुरा अल्झेर हुँदैन क्या, हिँड्नुहोस् जाउँ। आउनुहोस्, अलिकति गाउँको गण्य मान्यको घरमा बस्नुपर्छ नि।
आछौ हेर्नु न, रोक्न खोज्दा खोज्दै खुस्क्यो, माफ गर्नु होला है।
न मेरो त्यो कान्छीको छाता ढल्काइदेऊ यता खाम पर्यो निधारैमा भन्ने गीत सुनेर बस्थे कि?
बस्थे नि खुब है, झन् त्यो गीत गाएको भए त सुन्ने बित्तिकै टाप बस्थे।
मरि गन्थ्यो माग्ने बुढो। अब यो राडी पनि पोखरेल भेना कहाँबाट ल्याएको? ए छोरी जान जा, पुर्याइदे जा।
सुन्यो होइन